15% डिभिडेन्डको कुन पनि कुरो उठाउनुभयो। फ्रेङ्कली भन्नुपर्दा त्यो डिभिडेन्ड चाहिँ हामीले कम गराएको हो यसचोटि। गराउनु पछाडिको कारण यहाँ सबैले अनुभूत गर्नुभएको छ, लघुवित्तलाई एक खालको स्ट्रेस परेको छ हैन। यहाँले नै भन्नुभयो रिस्ट्रक्चर रिसेड्युल गर्न लघुवित्तको साथीले भन्नुभएको थियो, किन नदिने त अरूलाई कमर्सियल ब्याङ्कलाई दिए जस्तै गरेर। अहिले चाहिँ भयभारको नाफा लैजाने, भोलि संस्था कोल्याप्स भयो भने के गर्ने? त्यसकारण यो रिटेन्सन अहिलेदेखि गराउनुपर्छ, जसले गर्दा उसको सस्टेनेबिलिटीमा ती संस्थाहरूको दिगोपनामा हामीले अध्ययन गरेर नयाँ मोडालिटीहरू ल्याउने बेलासम्म त कमसेकम तिनीहरू टिक्नु पर्यो नि त। यहाँ त सारा विरोध गर्ने त्यसको अगेन्स्टमा र ती संस्थै आवश्यकै छैन, अब तिनको औचित्यतै सिद्धियो भन्ने खालको कुरा गरेर त्यो खालको हल्ला भइराख्दा त हामीले तिनलाई बचाउने पनि काम सँगसँगै गर्नुपर्छ, त्यत्तिकै छोड्नु हुँदैन यहाँसम्म आइरहेको संस्थाहरू। त्यो सिलसिलामा हामीले एउटा लगानीकर्ता।